र तपाईहरुलाई थाहा छ, हिजो हामी रम्फू पुगेका थियौँ र रम्फूमा हामीले बाढ पीडितहरूसँग भेट गऱ्यौँ। गोर्खा गौरव संस्थान र हाम्रो गोर्खा स्वतन्त्र समूहको पक्षबाट सभासद पाल्देन तामाङज्यू र हामी त्यहाँ गएर हिजो उहाँहरूसँग बस्यौँ र रम्फूमा बाढ पीडितहरू 11 महिना पुगिसक्यो। उहाँहरूको अवस्था एकदमै गम्भीर है। 75,000 बाहेक सरकारले केही नगरेको र त्यही 75,000 पनि धेरैजनाले पाउनु नसकेको कुराहरू हामीले हिजो सुन्यौँ। त्यो सँगसँगै अब धेरै झन्डै झन्डै 65देखि 70वटा घरहरू चाहिँ एकदमै पूर्ण रूपले बगाएको पनि हामीले सुन्यौँ र घरविहीन भएको र त्यो कुराहरू धेरै कुराहरू थियो। र त्यसमा अब उहाँहरूले एउटा कमिटी पनि गठन गर्नुभएको रहेछ, म रम्फु बाढ पिडित एकता समिति भनेर। र त्यही समितिको ब्यानरमा, त्यही समितिको पक्षबाट आज रम्फूमा जति पनि 210 परिवारहरू जो भिक्टिम छन्, कुनै पनि जात धर्म र कुनै पनि पार्टी सबै एक साइडमा राखेर चाहिँ उहाँहरू एक भएर चाहिँ अहिले सरकारलाई गुहार लगाइरहनु भएको छ। र यस गुहार लगाउने क्रममा पहिलो चरणमा चाहिँ समितिबाट, एकता सङ्घबाट चाहिँ तपाईँको विभिन्न निकायहरूमा सभासद, जिटिए चेयरम्यान लगायत विभिन्न ठाउँहरूमा चाहिँ अहिले पत्रचारको काम भइरहेको छ। र यही अन्तर्गत आज चाहिँ उहाँहरू यहाँ कालिम्पोङ डिएम अफिस आइपुग्नु भयो। जिल्लापाललाई यो ज्ञापन पत्र चढाइएको तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। र उहाँहरूले यो ज्ञापन पत्रमा चाहिँ जुन चाहिँ बाढले बगाएको र क्षतिग्रस्त भएको घरहरूको चाहिँ पुनर्निर्माण चाहिँ उहाँहरूको पहिलो उहाँहरूको माग रहेको छ है, क्षतिपूर्ति र पुनर्वास चाहिँ हुनुपर्ने कुराको। र त्यहाँनिर जुन चाहिँ सुरक्षा वालको कुरा छ अनि मृतक परिवारहरूले जुन पाउनुपर्ने न्याय उहाँहरूले नपाएको हामीले थाहा पायौँ। उहाँहरूको भनाइअनुसार 17 जनाको ज्यान गएको छ, तर 3 जनाको मात्रै त्यहाँ क्षतिपूर्ति पाइयो अनि रहल 14 जनाको क्षतिपूर्ति चाहिँ त्यहाँ हुन सकेको छैन अहिलेसम्म। र पञ्चायतमा जाँदाखेरि चाहिँ उहाँहरूलाई यो हराएको 7 वर्ष बादमा मात्रै तपाईँहरूले पाउने प्रावधान छ भनेर उहाँहरूलाई भन्नुभएको रहेछ। र यो कस्तो प्रावधान हो है, र उहाँहरूले आँखाको अगाडि उहाँहरू बाढमा उहाँहरू मिसिङ हुनुभएको छ अथवा बगाएर लगेको छ र त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको क्षतिपूर्ति किन भएको छैन, त्यो बारे उहाँहरूको विशेष प्रश्न छ अनि उहाँहरूको क्षतिपूर्तिको माग रहेको छ। अनि धेरै गाडीहरू बगाएको छ, जसले गरी खाने भाँडा त्यही गाडीहरू थियो, त्यो गाडीहरूको क्षतिपूर्ति पनि हुनुपर्ने र त्यहाँनिर उचित सर्वे गरेर जुन चाहिँ 75,000 पाउनुपर्ने थियो एउटा क्षतिपूर्ति, रिलिफ भनौँ न, त्यो क्षतिपूर्ति पनि होइन, त्यो त रिलिफ मात्र हो, त्यो रिलिफ पनि धेरैजनाले नपाएको गुनासो रहेछ र त्यसको सर्वे फेरि गरेर त्यो रिलिफ चाहिँ उहाँहरूले पाओस् भन्ने उहाँहरूको मागमा आज उहाँहरूले यो ज्ञापन चढाउनु भएको छ। र हामीले उहाँहरूलाई हिजो रम्फू गएर सहयोग गर्ने वचन दिएका थियौँ र उहाँहरूलाई आज डिएम अफिसमा कसरी यहाँ आएर सम्पर्क गरेर उहाँहरूको यो पत्र बुझाउने हामीले काम गरेका छौँ। र डिएमलाई स्वयं भेट्ने पनि हाम्रो प्रयास छ। उहाँले एउटा मिटिङमा भएकोले गर्दा भेट्नु सकिरहेको छैनौँ, तर हामी उहाँलाई पर्खेर पनि भेट्ने हाम्रो प्रयास छ। सँगसँगै हामी बिडिओ अफिस पनि जानेछौँ अलगढा, उहाँहरू ब्लक 2 अलगढामा पर्नेछ र बिडिओलाई पनि यो ज्ञापन दिनेछौँ र उहाँहरूको रिलिफ अथवा रिहेबिलिटेसनको लागि र पुनर्वासको लागि चाहिँ के काम भइरहेको छ त्यो बारे हामी प्रश्न राख्नेछौँ।
बताइदिनुहोस्, आज जुन आउनुको औचित्य, यसपछि अब जुन तपाईँहरूले आज भेट्नु त भएन, चढाउनु भयो, अब यो तपाईँहरूले कुनै मियाद राख्नुभएको छ कहिलेसम्म पुरा नभएसम्म के गर्ने, कसो गर्ने, भावी कार्यक्रमहरू के के छ, के हो अलिकति बताइदिनुहोस्।
हजुर। होइन, विशेष गरी हामी रम्फु बाढ पीडितको पक्षबाट हामी आएको छौँ। आज एक्चुअली हामीले जति पनि अर्जी पत्रहरू हामीले कन्सर्न हाम्रो डिएम, बिडिओ अनि तपाईँको पञ्चायत प्रधान अनि यता पञ्चायत जुन चाहिँ चेयरम्यान समितिको उहाँहरूलाई पनि हामी पत्राचार गरेर अर्जी पत्र हामी लिएर आएको छौँ र हामी उहाँहरूको अफिसमा गएर यसलाई हामी एउटा रिसिभ गराउने हाम्रो आज यो कार्यक्रम छ। विशेष कस्तो भन्दाखेरि हामी हुन त अब तपाईँको 4 अक्टोबर 2023 को त्यो रातमा भएको, अब यो 10 महिना बितेर 11 महिना लागिसकेको छ र यति दिनसम्म हामीले सरकारको पक्षलाई पनि अनि यता क्षेत्रीय प्रशासन भनौँ हाम्रो जिटिएको पक्षलाई पनि हामीले पर्खेर बस्यौँ र उहाँहरूले हामीलाई हामी आश्वस्त थियौँ, उहाँले आश्वासन दिनुभएको थियो कि हाम्रो ठाउँमा नयाँ पुनर्निर्माण गरिदिने, घर पनि बनाइदिने, पुनर्वास गरिदिने, यो उहाँहरूको एउटा वचन थियो र हामीले आजसम्म उहाँहरूलाई पर्खेर बसिरह्यौँ। उहाँले जुन चाहिँ हामीलाई एउटा विश्वास र भरोसा दिनुभएको थियो, जुन चाहिँ कमिटमेन्ट उहाँहरूले गर्नुभएको थियो, त्यसलाई हामी लिएर हामी पर्खेर बसेको थियौँ। तर अब यो 11 महिना लागिसक्यो र आजसम्म पनि 75,000को जुन चाहिँ एउटा उयो पाए, रिलिफ पाएको पश्चात अरू केही पनि हुन सकेको छैन सरकारको पक्षबाट पनि। र हाम्रो यो ठाउँलाई डिजास्टर पनि घोषणा गरिएन। र त्यसोसले गर्दाखेरि हामी तल बस्ने हाम्रो आज घाँस बाँस कपासको धेरै नै धेरै नै यहाँनिर असुविधा भएर गएको छ। आज हाम्रो घर, हाम्रो परिवार, हाम्रो आज त्यहाँको कति ज्यानमालहरूको पनि धेरै नै त्यहाँनिर नोक्सान भएर गयो। आज तपाईँले अघि पनि सुन्नुभयो कि हाम्रो त्यहाँनिर त्यत्रो भनौँ 17जना मान्छेको त्यहाँनिर परिवारको आज त्यहाँनिर खोलाले बगाएर लगिसकेको छ। अब घरहरू तपाईँको हेऱ्यो भने आंशिक क्षति र पूर्ण एउटा वासआउटै हेर्नु भने 210 घरको त्यहाँनिर हाम्रो आँकडा छ। र यसरी नै कतिवटा गाडी घोडाको छ। र यो कतिवटा हाम्रो गुनासोहरू लिएर चाहिँ हामी गुहार माग्न आएको हौँ। हामी आज डिएम अफिसमा पनि गुहार माग्न आएको छौँ। हामी भोलिको दिनमा जिटिए माथि चेयरम्यान चिफमा पनि जाने, हामी सभासदलाई पनि हामीले दिइसकेको छौँ र एमएलएलाई पनि भेट्ने, हामी एमपीलाई पनि भेट्ने, अनि सबै हाम्रो डिएम बिडिओ कन्सर्न जति पनि हाम्रो एडमिनिस्ट्रेटिभ अफिसहरू छ त्यसमा पनि हामी जाने, यो हाम्रो चाहिँ विचार छ। र यसमा हामीले 5 बुँदे एउटा हामीले माग राखेको छौँ, जसमा हाम्रो यहाँनिर अघि पनि यहाँ भनिसक्नुभयो, जसमा हाम्रो बाढले बगाएको घरहरूको एउटा क्षतिपूर्ति है। अब त्यो बाढले बगाएको घरहरू पनि यस्तो छ कि यसमा पनि एउटा टेक्निकल कतिवटा कुरा हेर्नु जाँदाखेरि फ्ल्यास फ्लड मात्रै नभएर आजको दिनमा सिक्किम स्थित तपाईँको नर्थ सिक्किम स्थित तपाईँको यो चुङथाङ भन्ने जुन चाहिँ जग्गा छ, त्यहाँनिर चाहिँ तपाईँको टिस्टा ऊर्जाले बनाएको एउटा ड्याम थियो, त्यो 1200 मेगावाटको ड्याम थियो। अब त्यसमा हेऱ्यौँ भने कति पानी चाहिँ त्यहाँनिर जम्मा गरेर राखेको थियो होला। जस्तै आज हामीलाई थाहा छ नि है, टिस्टा तपाईँ तल टिस्टा बजार आज 27 माइलको ड्याम थुन्दाखेरि 0 पोइन्ट हुन्छ भने चाहिँ त्यो तपाईँको कति म्याक्सिमम् भनेको तपाईँ 100 समथिङ उनीहरूको उसको हो मेगावाटको। अब 1200 मेगावाट भनेपछि कति हो भन्नुहोस् त। अब त्यो पानी चाहिँ कति थुप्रेको थियो र एकै तालमा त्यो फ्ल्यास फ्लडमा त्यो ड्यामै पड्केर जाँदाखेरि चाहिँ त्यो पानीले आज जुन चाहिँ एउटा ताण्डव मचायो हाम्रो ठाउँमा, हाम्रो जनजीवनमा, त्यो सर्वविदित भएको कुरा हो। र हामी चाहन्छौँ कि हाम्रो पक्षबाट हाम्रो सरकारले पनि हाम्रो गुहारलाई सुनिदियोस्, हाम्रो त्यहाँनिर क्षयक्षति भएको जति पनि हाम्रो क्षतिपूर्ति दिने हामी माने उहाँहरूलाई हामी गुहार लाउँछौँ, उहाँहरूले हामीलाई प्रदान गरिदिए जाओस्। हामी यसको लागि हामी आउँदै आएको छौँ। र अब यसरी यदि अब अझै पनि हाम्रो सरकारले एक वर्ष पुग्न आँट्दा पनि हाम्रो कुरा सुन्दैन भने हामी मजबुरन हजुरहरूको सरकारको पक्षबाट कुनै प्रकारको पनि हामीलाई आश्वासन, अझै पनि आश्वासन मात्र होइन, उहाँले के कुछ गरिदिएन भने, यसको परिणाम केही निकाल्नु सकेन भने चाहिँ हामी पक्कै पनि हामी रोडमा आउनेवाला छौँ। हामी एकदम रोडमा हामी बसेर बरु हामीलाई के गर्नुहुन्छ अब गर्नुहोस्, हामी चाहिँ एकदम हामी रोडमा आउनेवाला छौँ, हामी यही भन्न चाहन्छौँ।
अच्छा, यो बिचमा नि अहिले एउटा गुहार के आइरहेको छ भने कति घर पुरिरहेको छ नि त, कतिजनाले सोचिरहेका छन् अझै पनि हाम्रा जति भाइ बुहारीहरू जो हराएका छन्, बेपत्ता बनेका छन्, उनीहरू त्यही माटो बलुवाभित्र हुनसक्छ भन्ने एउटा जुन उहाँहरूको विश्वास छ है।
हजुर। हजुर।
अनि त्यो माटो यसो उठाइदिए, हटाइदिए हामीलाई एउटा मन शान्ति हुन्थ्यो भन्ने गुहार पनि उठिरहेछ। कसैले अब यो जेसिबी मसिनहरू, पोक्लेनहरू लाएर त्यो बलुवा उठाउने काम त्यहाँ गरिएन, तपाईँहरूले गुहार लाउनु भएको हो कि?
होइन, यो यस्तो भएको हो, तपाईँको जति बेला यो 4 अक्टोबर बादमा त्यो जुन चाहिँ आजको दिनमा तपाईँले देख्नुहुँदैछ कतिवटा घरहरू आज हुनु त हो, यसमा जिटिए चिफ स्वयं बसेर र अरू सभासदहरू पनि र धेरै एनजिओजहरू र धेरै कार्यकर्ताहरू पनि आएर उहाँहरू लागि परेर चाहिँ त्यो यतापट्टिको जति भएको त्यो पुरानो त्यो जुन चाहिँ घर चाहिँ जहाँ बस्न सकिने एउटा घरहरू छ त्यसलाई चाहिँ अझ मसिन लगाएर सबै अझ त्यहाँ सबै कुरा लगाएर मान्छे लगाएर है त्योहरू चाहिँ निकालियो यतापट्टि चाहिँ। तर उतापट्टि जुन चाहिँ पुलदेखि मुनि चाहिँ के भनियो भने फरेस्ट डिपार्टमेन्टको तर्फबाट चाहिँ रेड जोन भनेर घोषणा गरिएको छ भने। र एक्चुअली उहाँहरूको भनाइ चाहिँ के भन्दाखेरि as per GTA act, FRA act 2006 उनीहरूले चाहिँ के भन्यो भने जुन चाहिँ एउटा यो गरिएको हुन्छ तपाईँको त्यो यो पुलदेखि मुनि चाहिँ तपाईँको यो के भन्छ जियो ट्याग, सरी जियो ट्याग चाहिँ त्यतापट्टिको गरिएको छैन। र त्यहाँ चाहिँ अब पुलमा जुन चाहिँ अब जसले उयो थापेको थियो र उनीहरूले चाहिँ त्यहाँनिर जबरजस्ती जोर जबरजस्ती बनायो, इन्क्रोचमेन्ट भन्ने खालको चाहिँ उनीहरूको एउटा भर्सन थियो। तर अब हेऱ्यो भने त्यो त्यहाँनिर त्यो जग्गामा पनि तपाईँको डल्लै त्यहाँ परिवारहरू लगभग तपाईँको नभनेको पनि 40 परिवार जस्तो चाहिँ त्यहाँनिर थियो भनौँ। त्यसमा त्यो मात्रै नभएर आज त्यहाँनिर चर्च थियो, मस्जिद थियो, त्यहाँनिर तपाईँको भनौँ भने यो के अरे छठ पूजाको है घाट थियो, अब त्योहरू सबै आज त्यो तहस नहस पारेको। र उतापट्टि भन्न सकिन्छ अब त्यो बाढले अब त्यो भित्र उहाँ अब जुन चाहिँ अब शवहरू जति पनि बगायो कि बगाएन, अब घरभित्रै छ कि अब त्यो घर छ कि छैन, किनभने ठुल्ठुलो बिल्डिङ पनि अब खोलाले बगाएर लगेको आँखा अगाडि हामीले देखेको हो। र अब एउटा हुनसक्छ कुनै परिवारले एउटा विश्वास गर्छ भने मेरो परिवारको मेरो दाजुभाइहरू मेरो त्यो बुहारीहरू त्यहीँ पुरेर बसेको छ भन्ने सोच्छ भने पनि त्यो उहाँहरूको एउटा आफ्नो सोच हो। तर अब जति हामीलाई लाग्छ तर त्यतापट्टि चाहिँ खन्नु दिएन र यो चाहिँ त्यहाँ उनीहरूले नै अब खनिएन र त्यो जुन पुलदेखि मुनि चाहिँ तपाईँको एउटा पनि खनिएको छैन र पुलदेखि यता माथि चाहिँ त्यो चाहिँ हामी अब खन्यौँ। जो जसको घर थियो, जो चाहिँ अलरेडी क्लेम भइसकेको छ, त्यो पनि हाम्रो जुन चाहिँ एफआरए एक्ट 2006 अनुसार क्लेम भइसकेको छ र यो कन्भर्सन पनि भइसकेको, सायद यो नोटिफिकेसन तपाईँलाई थाहा छ होला र यो पनि गरिसकेको।
अच्छा, यो 75,000 पनि लगभग 30 परिवारले पाएन भन्ने कुरा सुन्यौँ।
हजुर, 30 परिवार जतिले पाएको छैन, कति जिनियन पनि थियो। तर यहाँ चाहिँ कस्तो भएर छाँटकाट गरियो भने तलबाट चाहिँ नाम सबैको पठाएको हो, तर यहाँ जति माथि आएर बिडिओ अफिसमा र पञ्चायत अफिसमा चाहिँ यसको छाँटकाट भयो। अब यो उहाँहरूले उहाँको नर्म्स के छ त्यो हामी जान्दैनौँ, तर के भयो भने उहाँहरूले चाहिँ अब जस्तै एउटै बाउको दुईजना छोरा छ अरे, अब हुन त दुईजना छोरा त छुट्टिएको त हुन्छ नि होइन, अब जस्तै बिहा गरेपछि छुट्टिन्छ, अब बाउको सम्पत्ति दुईवटा, अब दुईवटा घर छ भने एक एकवटा बाँडिएको हुन्छ। अब त्यसमा चाहिँ के भयो भने उनीहरूले एकजनालाई दियो, एकजनालाई दिएन। जस्तै कतिजना जस्तै मेरो घर दुईवटा छ अरे, तिनवटा छ अरे, अब तिनटै घर ड्यामेज भयो, अब 75,000 तर आजको दिनमा सपोज मैले त्यो मेरो छोराको नाममा लगाएँ चाहे मेरो मिसेसको नाममा लगाएँ भने त्यो नाम पनि काटिएन। तर हेऱ्यौँ भने अन ग्राउन्ड रियालिटी एउटा कुरा यस्तो हामी गुनासो के छ भने हामी भन्न चाहन्छौँ कि उहाँहरूले अफिसले पनि आएर ग्राउन्ड जिरोमा गएर तपाईँहरूले सर्वे गर्नुहोस् न त, उसको घर थियो कि थिएन, जिनियन हो कि होइन, त्यो चाहिँ उहाँहरू ग्राउन्ड जिरोमा गएर चाहिँ गर्नु पर्यो। तर अर्काको उहाँहरूले त्यो कसलाई भनेर कसलाई भनेर उसले कसैले उसलाई भने अरे कि यो हुँदैन, यो हुन सक्दैन, उसको थिएन भन्ने होइन, तर उहाँहरू आफै गएर त्यो कतिको सत्य हो त्यो कुरालाई चाहिँ उहाँहरू आफै गएर छानबिन गरेको चाहिँ राम्रो जस्तो लाग्छ। हामीले यहाँनिर 5 नम्बरमा लेखेको छौँ, उचित सर्वे गरी छोडिएको परिवारलाई रुपिस 75,000 प्रदान गरिदिजाओस् भनेर हामीले यहाँ लेखेको छौँ। हामीले यो भन्न खोजेको छैनौँ कि सरकारले जुन चाहिँ दिएको पैसा चाहिँ आजको दिनमा यतिकै त्यो कसैले खाओस् भन्ने होइन, तर उहाँहरूले उचित सर्वे गरोस्, हामी यही चाहन्छौँ।
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली। Contact number 9933990001।
Siliguri Phulbari स्थित महाराजा अग्रसेन हस्पिटलले लिएर आएको छ रोगीहरूको निमित्त कुशल उपचार, जहाँ तपाईँले पाउनुहुनेछ 80 भन्दा अधिक समर्पित डाक्टरहरू अनि कर्मचारीको एक कुशल टिमको नेतृत्वमा 300 देखि अधिक नर्सिङहरूसँग आबद्ध रहेको टिम। हामी प्रत्येक बिरामीलाई गम्भीरतापूर्वक उपचार गर्छौँ, साथै व्यक्तिगत ध्यान प्रदान गर्नेछौँ। 120 वटा बेडको साथमा रोगीहरूलाई कुशल चिकित्सा सेवा प्रदान गर्दछौँ। महाराजा अग्रसेन hospital, Phulbari, Siliguri.
Punjab State Dear Rakhi bumper lottery. पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड, दोस्रो पुरस्कार 1 करोड, तेस्रो पुरस्कार 50 लाख, अरू थुप्रै आकर्षक पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 24 अगस्त। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। Punjab State Dear Rakhi bumper lottery.
सपनाहरूमा भरौँ रङ्ग डियर राखी बम्परको सँग।
Dear Rakhi बम्परको सँग।
के तपाईँलाई सुन्नुमा धेरै समस्या भइरहेको छ? मानिसको जीवनमा सुन्नु कति महत्त्वपूर्ण हो त्यो हामी अनुभव गर्न सक्छौँ। त्यसैले आउनुहोस् श्रोबनी हेरिङ एडमा, जहाँ तपाईँको सुन्ने क्षमतालाई हामी फर्काइ ल्याउनेछौँ। हाम्रो मोडर्न ल्याबमा हामी तपाईँको कानको जाँच गर्नेछौँ अनि सही सल्लाह पनि दिनेछौँ। तपाईँहरूकै सुविधाको निम्ति अब श्रोबनी हेरिङ एड सिलगढीमा पनि खुलेको छ। त्यसैले आउनुहोस्, जाँचपछि सही हेरिङ मसिन लगाउनुहोस्। श्रोबनी हेरिङ एड, सुन्ने नयाँ क्षमताको साथ। Address first floor, Dwarika Rupmani Plaza, Baghajatin Road, Siliguri, municipal कर्पोरेसनको छेउ। Contact 9147375444।
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections.
Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must-visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in. Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end. Just a 1.5-hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel, featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000.
अमिलालका द्वारिका क्यासल 3वटा सुन्दर टावरहरू, 40वटा लग्जरी फ्ल्याट्सहरू र 20वटा प्रिमियम दोकानहरूको साथमा सिलगढीमा तयार भइरहेको छ, जहाँ तपाईँले क्लब हाउसमा जिम, प्ले गार्डन र स्विमिङ पुलको आनन्द लिनुहोस्। यो रेसिडेन्सियल अनि कमर्सियल प्रपर्टी हो, जहाँ 12 फिटभन्दा अग्लो 3 BHK र 4 BHK फ्ल्याट्सहरू उपलब्ध छ। सिलगढी सहरको मुटु मानिने सेभोक रोडमा अवस्थित अमिलालका द्वारिका क्यासल तपाईँहरूको पर्खाइमा छ। झट्टै बुकिङ गर्नुहोस् र आफ्नो सुन्दर जीवन सजाउनुहोस्। एड्रेस: डन बस्को मोड, सेभोक रोड, सिलगढी, 8069220660।